दर्शकवृन्द नमस्ते, दियो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। देशका ६जना महिला सिडियो मध्ये एक महिला सिडियो सल्यान जिल्लामा 46औं सिडियोको रूपमा तथा पहिलो महिला सिडियोको रूपमा कार्यरत लक्ष्मी देवी होमागाई खतिवडासँग आज हामी कुराकानी गर्न गइराखेका छौँ। वर्षौंदेखि थिचोमिचो शोषण उत्पीडनमा रहँदै आएका महिलाहरूको भिडबाट निजामती सेवामा यात्रा तय गर्दै अहिले सल्यान जिल्लाको नेतृत्व सम्हाल्दै आउनुभएकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाई खतिवडासँग गरिने कुराकानीले धेरै महिला दिदीबहिनीहरूले प्रेरणा लिन सक्नुहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। सिडियो साहब, यहाँलाई स्वागत छ दियो अनलाइन टिभीमा।
धन्यवाद।
म यो कुराकानीको थालनी यहाँको जन्मघर र कर्मघरबाट गर्न चाहे। यहाँको जन्मघर कहाँ थियो र कर्मघर कहाँ छ अहिले?
मेरो जन्म घर नेपालको पूर्वी सिमाना इलाम जिल्लाको नामसालिङ गाउँ विकास समितिको वार्ड नम्बर 1 मा पर्दछ। तर हामी धेरै समय पहिला 2031-32 सालतिर त्यहाँबाट माइग्रेट भएर झापा जिल्लाको शिवगञ्ज गाउँ विकास समितिको वार्ड नम्बर 8 मा हामी त्यहाँ बसाइँ सरेर आयौँ। मेरो प्रारम्भिक शिक्षा नामसालिङ गाउँ, त्यतिखेर त गाउँ पञ्चायत थियो, नामसालिङ गाउँ पञ्चायतको वार्ड नम्बर 1 स्थित विद्योदय प्राथमिक विद्यालयमा भयो। मैले कक्षा 3 सम्म त्यहाँ अध्ययन गरेँ। त्यसपछि कक्षा 4 र कक्षा 5, 6, 7 सम्म नामसालिङ माध्यमिक विद्यालयमा मैले अध्ययन गर्ने अवसर पाएँ भने मेरो त्यसमाथिको शिक्षा 8, 9 र 10 यो शिवगञ्ज माध्यमिक विद्यालयमा भयो। र त्यति बेला त्यो समयमा म जुन समयमा त्यस ठाउँमा हुर्केँ त्यतिखेर भनेको अलिकति पछाडिएकै गाउँ समुदाय थियो। तर सौभाग्यवश मेरो दाईहरू, मेरो दिदीहरू पढ्नु भएको कारणले गर्दा र मेरो आमा छोराछोरीको पढाइप्रति असाध्यै लगनशील हुने, छोराछोरीहरूले पढुन् भन्ने उद्देश्य राख्नुभएको कारणले गर्दा मैले एकदम यो एउटा पढ्ने वातावरणमा मैले मेरो प्राथमिक शिक्षा, मेरो त्यतिखेर निम्न माध्यमिक शिक्षा र माध्यमिक शिक्षा मैले पुरा गरेँ। मेरो बुबा म 1.5 वर्षको हुँदा स्वर्गवास हुनुभएको र त्यो आमा र दाईहरूले मेरो त्यो आमा र बुवाको दुइटै एउटा माया, ममता र स्नेह दिएर मलाई चाहिँ पठन पाठनमा लगाउनु भयो। म त्यति बेला अरूले भन्दाखेरि म अनुशासित एउटा विद्यार्थीको रूपमा थिएँ र मेरो चाहिँ 10जना विद्यार्थीभित्र म आउँथेँ। यो भन्न खोजेको मैले के भने first, second, third, fourth, five, six, seventh, त्योभन्दा म पछाडि कहिले पनि गइनँ। र मैले चाहिँ एसएलसी परीक्षा, 10 क्लासको एसएलसी परीक्षा मैले सेकेन्ड डिभिजन पनि अलिकति उच्च नै मार्क्स ल्याएर पास गरेँ। त्यसपछिको मेरो पढाइ भनेको चाहिँ मेरो महेन्द्र बहुमुखी क्याम्पस धरानमा भयो। मेरो दाजु कलेजमा पढाउनुहुन्थ्यो, मेरो साइलो दाई भेषराज शर्मा, उहाँको गाइडमा भित्र गाइड, उहाँको निर्देशनमा मैले त्यहाँको त्यो प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेँ र मैले क्याम्पसमा टप गरेँ। मैले त्यतिखेरको छात्रवृत्ति पनि मैले प्राप्त गरेँ। र दाईको कलेज पढ्दाखेरि मेरो दाईले असाध्यै त्यो पढ्नको लागि इन्करेज गर्नुभएको थियो। मलाई चाहिने, हामीलाई चाहिने पाठ्यपुस्तक, पाठ्य सामग्री लगायत उहाँले दिनुपर्ने गाइड्स समयमा दिएको कारणले गर्दा हामी 3वटा सेक्सन थियौँ, ए बी सी सेक्सन। म ए सेक्सनमा पढ्थेँ। ए सेक्सनमा पढ्दाखेरि मैले आफ्नो लेभलमा टप गरेर त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गर्ने 2000 छात्रवृत्ति पाएको थिएँ। र त्यो छात्रवृत्ति पाउँदा मलाई ज्यादै खुसी लागेको थियो, किनभने त्यो पाउनु भनेको कुरो त्यतिखेरको समयमा त्यति महिला स्टुडेन्टले पाउनु, अब धरान भनेको विकसित ठाउँ हो, त्यो शिक्षित ठाउँ हो, त्यहाँ बोर्डिङमा पढेका विद्यार्थीहरू पढ्थे, जबकि म साधारण विद्यालयमा पढेर आएको स्टुडेन्ट, मैले त्यो टप गर्दाखेरि मेरो दाई, मेरो परिवार धेरै खुसी हुनुभएको थियो।
भनेपछि जेहेन्दार बनेर त्यो छात्रवृत्ति पाउँदाखेरि निकै खुसी हुनुभयो।
हजुर,
अब धरानसम्म आइसकेको केही शैक्षिक कुराहरू पनि यहाँले जोड्नुभयो। त्यस पछाडि अब यहाँको जन्मघरबाट कर्मघरको यात्रा या साइनो कसरी जोडिन पुग्यो?
मैले धरान महेन्द्र बहुमुखी क्याम्पसबाटै धरान अवस्थित, त्यसबाट मैले ब्याचलर सकेँ। ब्याचलर सकिसकेपछि मेरो विवाहको कुराहरू भए। मेरो श्रीमान चाहिँ मोरङकै उर्लाबारी भन्ने ठाउँ छ, उर्लाबारी नजिक त्यहाँ निवासी, उहाँसँग मेरो कुरा चल्यो। मेरो लभ म्यारिज होइन, मेरो एरेन्ज म्यारिज हो। मेरो दाईहरूले, विशेष गरी मेरो जेठो दाई चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो। मेरो माइलो दाईले आमा लगायत हामी सबै परिवारलाई, दाईहरूलाई पनि शिक्षा दीक्षा दिने, हुर्काउने कामहरूमा लालन पालन गर्ने र गाइड गर्ने कामहरू गर्नुभएको थियो। र यो एरेन्ज म्यारिज मेरो चाहिँ पुष्पलाल होमागाईसँग भयो। उहाँहरू चाहिँ पाँचथरबाट त्यहाँ माइग्रेट भएर आउनुभएको रहेछ। त्यसपछि मैले ब्याचलर पढिसकेपछि चाहिँ मेरो बिहा भएपछि मैले मास्टर जोइन गरिसकेँ। त्यतिखेर शङ्करदेव क्याम्पसमा मैले व्यवस्थापनमा जोइन गरिसकेपछि मेरो विवाह भयो। र त्यो विवाह हुनुभन्दा अगाडि मैले चाहिँ लोकसेवा परीक्षा दिएको थिएँ। लोकसेवा परीक्षा दिइसकेपछि मेरो रिजल्ट चाहिँ बिहा पश्चात मेरो रिजल्ट आयो।
आयो।
त्यसपछि एउटा समस्या भयो, हामी मोरङमै थियौँ। अब म चाहिँ मोरङमा मैले के गरेँ भने बिहा गरिसकेपछि मेरो श्रीमान चाहिँ स्कुलमा माध्यमिक विद्यालयमा साइन्सको, उहाँको साइन्स हो, साइन्स र म्याथको टिचर हुनुहुन्थ्यो। म पनि त्यहाँ जोइन गरेर एजुकेसन, नेपाली लगायतका विषयहरू, म्याथ लगायतका विषयहरू पढाउँदै थिएँ। पढाउँदा पढाउँदै त्यो चाहिँ म लोकसेवामा पास भएको चाहिँ जानकारी भयो। म ज्यादै खुसी भएको थिएँ क्या त्यतिखेर। त्यो समयमा महिलाहरूले लोकसेवा पास गर्नु भन्ने कुरो चान्चुने कुरो पनि थिएन।
कति सालतिर?
यो भनेको 45 सालको कुरा हो, 45 सालको अन्तिमतिरको कुरा हो।
45 सालमा।
बिहा मेरो 45 साल माघमा भयो र मैले 46 सालमा चाहिँ यो रिजल्ट आएको हो। र असारको बेलामा म चाहिँ इन्टरभ्यू दिन गएँ र इन्टरभ्यूमा म सफल भएँ। र त्यो त्यसपछिको भनौँ न विवाहपछिको चाहिँ पढ्नुपर्छ, त्यसपछि महिलाहरूले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने एउटा प्रेरणा चाहिँ मेरो श्रीमानले पनि दिनुभयो। उहाँ पनि एउटा चाहिँ यो आफ्नो परिवारमा, मेरो घरमा पनि धेरैजना हुनुहुन्थ्यो र सबै बहिनीहरूलाई पढाउनुपर्छ भन्ने कुरामा उहाँ जानुभएको थियो। मेरो बहिनी एकजना डक्टर हुनुहुन्छ, दाँतको डक्टर, उहाँ चाहिँ माथिल्लो श्रेणीमै हुनुहुन्छ। र मेरो अरू दिदीहरू त अब अलिक के थियो भने त्यतिखेरको समय दिदीहरूको अलिक सानोमा पनि भयो। मेरो आफ्नै माइतीमा भन्नुहुन्छ भने मेरो दुईवटा दिदीको बाल विवाह भएको रहेछ, 14 वर्ष, 13-14 वर्षको उमेरमा। मेरो साइली दिदीले पनि बुवा एक्सपायर भइसकेपछि पढ्न पाउनु भएन, 8 क्लास मात्रै पढ्नुभयो। र म माथिको अर्को दिदीले चाहिँ एसएलसी पास गरेर उहाँले कलेज पनि जोइन गर्नुभएको थियो, तर विवाह भयो, विवाह पश्चात उहाँले पढ्न सक्नु भएन। तर लकिली म चाहिँ अलिक पछिको पनि भएँ, समयले मलाई साथ दियो, मेरो परिवारले, मेरो घरले पनि, घर परिवारबाट दुइटैबाट साथ सहयोग पाएको हुनाले मैले विवाह पश्चात पनि मास्टर डिग्री गर्न एउटा अवसर पाएँ। र त्यो बेलामा चाहिँ कस्तो भयो भने चाहिँ मेरो विवाह भएको छ, मेरो जब छ, म सूचना विभागमा मेरो पहिलो पोस्टिङ भयो, सूचना विभागमा मेरो जब छ, मैले शङ्करदेव क्याम्पसमा एडमिसन गरेको र हामी त्यतिखेर घटीकुलोमा बस्थ्यौँ।
भनेपछि
त्यो दुइटा भ्याउँदा भ्याउँदै मेरो चाहिँ के भने मेरो बच्चा पनि भयो कि पेटमा बच्चा आयो। त्यसपछि मैले त्यो तिनवटा जबलाई कुशलतापूर्वक चाहिँ मैले सम्पन्न गरेँ। यसको मतलब के भने मेरो मास्टर डिग्री पनि मैले कम्प्लिट गरेँ, मेरो जब पनि कन्टिन्यू भयो र मेरो चाहिँ दुईवटा बच्चाहरू 3 वर्षको फरकमा 46 साल र 46 साल र 49 सालमा, 50 सालमा भनौँ न, 47 साल र 50 सालमा मेरो दुईवटा बच्चाहरू चाहिँ भए। र त्यो बेलामा मैले चाहिँ एउटा ठुलो एउटा सङ्घर्ष मैले गरेँ। त्यो चाहिँ म अहिले पनि मैले त्यति गर्न सकिनँ, त्योभन्दा पछि मैले गर्न सकेको छुइनँ भन्ने कुराको महसुस मैले गर्छु। र तिनवटा कुराहरू गर्नु, जब पनि सँगसँगै जानु, पढ्ने पनि, र त्यसपछि घरको भनौँ न एउटा दायित्व, बच्चा हुर्काउने दायित्व, त्यो पुरा गर्नु चाहन्छु कुरा थिएन।
पढ्नु पनि हैन,
त्यो कुरालाई मैले मेरो परिवारको सहयोगमा, मेरो श्रीमानले पनि त्यसमा साथ दिनुभयो, त्यो मैले सम्पन्न गर्न सकेँ। र मेरो श्रीमान पनि पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले पनि जब पनि थियो र पढ्दै पनि हुनुहुन्थ्यो। हामीले त्यसरी त्यो एउटा सङ्घर्षमय जीवन, हामीले अरू कुनै कुराहरूको पनि त्यतिखेर चाहिँ उद्देश्यहरू फरक उद्देश्य केही पनि राखेनौँ। हामीले पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसलाई मात्रै मध्यनजर गरेर पढाइ नै सबै थोक कुरा हो, पढेपछि चाहिँ भोलि केही गर्न सकिन्छ, आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने ध्येय थियो हाम्रो। अरू कुनै कुरातिर नगइकन, दुनियाँ त अरू थिए होला, इन्जोयमेन्टका कुराहरू थियो होला, बिहा पश्चात पनि धेरै कुराहरू मनोरञ्जन गर्ने कुराहरू पनि थियो होला, हिँड्ने डुल्ने कुराहरू पनि थियो होला, तर ती कुराहरूलाई पनि थाँती राख्दै पढ्नुपर्छ, पहिला चाहिँ डिग्री लिनुपर्छ भन्ने कुरामा हामी गयौँ। र त्यसरी मैले त्यो एउटा ठुलो एउटा चाहिँ चुनौतीपूर्ण अवस्थालाई सहज पार गरेको छु। र त्यही जुन अवस्था मैले पार गरेँ त्यसपछिको अलिक सहज स्थितिले नै मलाई यहाँसम्म ल्याएको छ भन्ने मलाई लागेको छ।
सोच्नु भएको थियो एक दिन सिडियो बन्छु भनेर?
सोचाइ चाहिँ पहिलाको दिनमा, पहिला मैले जुन बेलामा जब सुरु गरेँ म सिडियो बन्छु भन्ने चाहिँ थिएन, तर पछिका दिनहरूमा मैले चाहिँ त्यो एउटा चाहिँ कल्पना गरेँ, सोच बनाएँ होइन, मैले एउटा सङ्कल्प गरेँ, म चाहिँ मैले गर्नुपर्छ, मैले कुनै जिल्लामा गएर मैले नेतृत्व गर्नुपर्छ भन्ने खालको कल्पना गरेँ र त्यो कल्पना चाहिँ सार्थक पनि भयो। र त्यो बिचमा चाहिँ मैले यहाँलाई के भन्छु भने मैले त्यो बेलामा जुन जसरी पढेँ त्यतिखेर पनि मैले मास्टर डिग्री फर्स्ट डिभिजनमा पास गरेँ कि त्यसले मलाई चाहिँ यति उत्साहित बनायो। हुन त मैले 2 वर्षमा चाहिँ पास गर्न सकिनँ, किनभने मेरो बच्चा ठ्याक्कै फर्स्ट इयरको एक्जाम हुने बेलामा मेरो ठुलो बच्चा जन्मियो। त्यसले गर्दा मैले फर्स्ट इयरलाई एकैचोटि गर्न सकिनँ, मेरो दुईवटा विषय बाँकी थिए। सेकेन्ड इयर मैले त्यसपछिको कम्प्लिट गरेँ र त्यतिखेर चाहिँ इयरली सिस्टम एक एक वर्षमा थिएन क्या, इयरली सिस्टम लागू चाहिँ भएको थियो, तर त्यसले चाहिँ कार्यान्वयनमा त्यो फुल्ली आइसकेको थिएन। कहिले एकै वर्षमा एक्जाम हुन्थ्यो, कहिले एक वर्ष डेढ वर्षमा पनि एक्जाम हुन्थ्यो। त्यसै गरी मेरो चाहिँ त्यो फर्स्ट इयरको अर्को ब्याग दिने बेला मेरो कान्छो छोरा पनि जन्मियो कि, र त्यो कान्छो छोरा जन्मिने बेलामा मैले त्यो सेकेन्ड इयर पनि दिएर पास गरेँ र मेरो त्यो पनि प्रथम डिभिजनमा मैले पास गरेँ। र त्यसले पनि मलाई धेरै उत्साहित बनायो। र त्यो बेलामा मलाई एउटा के भयो भने म त्यो बेला सुब्बा मात्रै थिएँ कि, नायब सुब्बा मात्रै थिएँ। मैले मास्टर डिग्री गरिसकेँ, म नायब सुब्बा मात्रै छु। मलाई अलिकति त्यसले के गर्यो भने मेरो शैक्षिक योग्यता अनुसारको मेरो माथि जानुपर्छ भन्ने हिसाबले मैले त्यसपछि लोकसेवा दिएँ। लोकसेवामा म 55 सालमा अधिकृत भएँ। र अब मेरो त्यसपछि चाहिँ मेरो बच्चाहरू हुर्काउने पनि जिम्मेवारी थपिँदै थपिँदै गयो। मेरो श्रीमानले त्यो बेलामा पिएचडी अध्ययन सुरु गर्नुभयो र उहाँको पिएचडी अध्ययनमा पनि उहाँलाई साथ सहयोग मैले गर्नुपर्ने थियो। त्यसैले मैले चाहिँ लोकसेवाहरू दिँदै गएँ। तर लोकसेवाहरू दिने क्रममा मेरो पढाइले भनौँ न लोकसेवाको लागि एक्जामको लागि प्रिपरेसन त मैले प्रशस्त गरेँ, तर मेरो एक्जाममा म सफल हुन सकिनँ। र मैले बढुवा कुर्नु पर्यो। बढुवा कुर्दा कुर्दै मैले 69 सालमा मात्रै मैले चाहिँ उपसचिवमा म बढुवा भएँ। र यो बिचमा चाहिँ धेरै उतार चढावहरू आएको छन्। हामीले काठमाडौँ छोडेर हामी झापातिर पनि गयौँ। त्यो बेलामा एउटा पारिवारिक दायित्व थियो, झापा गएर जानुपर्ने। र मेरो श्रीमानको पनि मेची क्याम्पसमा चाहिँ त्यहाँ जब भयो। उहाँले पनि यता गभर्मेन्ट भनौँ न सरकारी जागिर छोडेर त्रिभुवन विश्वविद्यालयको जब जोइन पनि गर्नुभयो। त्यो बेलामा बच्चाहरू पढाउने, हुर्काउने र श्रीमानसँगै बस्नुपर्ने एउटा बाध्यताले गर्दाखेरि झापा गइयो। झापामा गइसकेपछि चाहिँ मैले अधिकृत पास पनि गरेँ। र त्यो बेलामा चाहिँ अब अलिकति हामीलाई अप्ठ्यारो पनि थियो। ती धेरै कुराहरू अप्ठ्यारोमा भएका छन्। सरुवा बेलामा नहुने, सरुवा मलाई असाध्यै गाह्रो पर्थ्यो। आफ्नो मान्छेहरू माथि चाहिँ भन्ने ठाउँमा नहुँदाखेरि निजामती सेवामा मेरो कोही पनि थिएन, मेरो परिवारको पनि थिएन, मेरो श्रीमानको पनि परिवारको कोही पनि थिएन। तथापि के भयो भनेदेखि त्यो सरुवालाई पनि ढिलो हुने त्यस्ता कुराहरू धेरै चाहिँ मैले भोगेको छु। र महिलाहरूले काम गर्दैनन् भन्ने खालको एउटा त्यो दृष्टिकोण पनि मान्छेहरूमा अझै पनि कायम छ। र त्यो बेलामा पनि चाहिँ महिला कार्यालय प्रमुख, म सहकारी कार्यालयमा पनि म पहिलो कार्यालय प्रमुख भएर बसेँ। त्यसपछि निर्वाचन कार्यालयमा 5 वर्ष म कार्यालय प्रमुख भएर बसेँ। कार्यालय प्रमुख हुँदाखेरि पनि त्यहाँ मानिसहरू आएर चाहिँ कार्यालय प्रमुख अथवा फलानु नाम नेमप्लेट हेरेर पनि अर्को कोठामा जान्थे, अरू नै चाहिँ जेन्ट्स कार्यालय प्रमुख हो कि भन्ने खालको त्यो खालको सोचाइ थियो त्यति बेला।
र तथापि अहिलेसम्म पनि त्यो सोचाइ चाहिँ छ मलाई। मैले अघि पनि उहाँहरूसँग पनि यहाँहरूसँग पनि कुरा राखेँ, अहिले पनि मलाई फोन आउँछ, को बोल्नुभएको भन्दा म प्रमुख जिल्ला अधिकारी बोल्दैछु भन्दाखेरि पनि उहाँहरूले पत्याउनुहुन्न, सिडियो साहब कता जानुभएको छ सम्म सोध्नुहुन्छ। त्यस्तो खालको सोचाइ चाहिँ अहिलेसम्म पनि छ। र त्यो अवस्थालाई चिर्दै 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 ए होइन महिलाहरूले राम्रै काम गर्दो रहेछन् भन्ने खालको छाप दिन सकेको छु भन्ने मलाई अहिलेसम्म त्यो विश्वास छ। हुन त यो कस्तो काम गरेको छ भनेर भन्ने भनेको पब्लिकले भन्ने हो, पब्लिकबाट आएको ओपिनियनको आधारमा मैले दुईवटा जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी भएर काम गरेँ। यसभन्दा अगाडि पाँचथर जिल्लामा र तेह्रथुम जिल्लामा मैले प्रमुख जिल्ला अधिकारी भएर काम गरिसकेको छु। त्यो अवस्थामा अहिले पनि मलाई सम्झिनुहुन्छ, त्यहाँबाट त्यहाँको पब्लिकहरूले मलाई फोन गरिरहनुहुन्छ र चाहिँ मैले राम्रै काम गर्न सकेको छु जस्तो लाग्छ। र महिलाहरूले चाहिँ काम गरेर देखाउनु पर्ने रहेछ, काम गरेर देखाउनु पर्ने रहेछ, जबकि यो चाहिँ पुरुषको तुलनामा चाहिँ महिलाहरूलाई यो अलिक अर्को खालको चुनौती पनि हो जस्तो मलाई लाग्छ।
भनेपछि महिलाहरूले काम गर्न सक्छन् भनेर अझै विश्वास गर्दैनन्।
अझै पनि अब सबै ठाउँमा हजुर, अब सबैकोमा त सबैलाई त नभनौँ होइन, अझै पनि के छ भने कुनै पनि कार्यालयको प्रमुख चाहिँ अझ जुगा भएको होइन, अझ जुत्ताहरू ढ्याङ ढ्याङ बजाएर आउने, टोपी लाउने, त्यस्तो खालको त्यो खोज्ने होइन, त्यो खोज्ने चाहिँ मनस्थिति हुँदो रहेछ भन्ने कुरा अहिलेसम्म पनि मैले त्यो चाहिँ फिल गरेको छु।
अझै पनि धेरै महिलाहरू जो चुलो चौकोमै सीमित छन्, माथि उठ्न सकेका छैनन्, उनीहरूका पनि आफ्ना आफ्ना समस्या होलान्, चुनौतीहरू होलान्। त्यस्ता महिलाहरूलाई यहाँहरू जस्तै नेतृत्व तहमा आउनुको लागि के गरियो भने सङ्ख्यात्मक रूपमा महिलाहरू राज्यका विभिन्न निकायहरूमा आफ्नो पहुँच कायम गर्न सक्लान्?
मुख्य कुरा त शिक्षा हो, प्रारम्भिक शिक्षा भनौँ न, अब यो अहिले भएर आधारभूत शिक्षा, आधारभूत शिक्षामा को सुरु तहदेखि अहिले त हाम्रो गाउँ गाउँमा विद्यालयहरू छन्, त्यसमा चाहिँ त्यस बाहेक निजी विद्यालयहरू पनि प्रशस्त छन्। जबसम्म महिलाले चाहिँ महिलालाई शिक्षा दिने कुराहरूमा चाहिँ घर परिवारबाट अग्रसरता हुँदैन, शिक्षा दिने कुराहरूमा अलिकति करका पनि गर्नुपर्छ। गार्जेनले पनि के गर्नुपर्छ भनेदेखि तिमी पढ, तिमीले पढिसकेपछि चाहिँ तिम्रो एउटा चाहिँ अर्थ उपार्जनको एउटा आधार तिम्रो हुन्छ, तिमीले आफ्नो खुट्टामा उभिन सक्छौ भन्ने किसिमको शिक्षा एकदमै दिनुपर्छ। र त्यो अवस्थामा चाहिँ जुन अवस्थामा चाहिँ उनीहरूलाई सही गाइडेन्स हुनुपर्ने हो, त्यो गाइडेन्स घर परिवारबाट पनि दिन सक्नुपर्ने हुन्छ। र मुख्य कुरा चाहिँ के हो भने गाउँ गाउँमा अझै पनि के छ भनेदेखि पढाउने विषयमा जस्तो पूर्वतिर अलिकति यो परिवेश अलिकति परिवर्तित अवस्था छ यहाँको भन्दा। यहाँ मैले धेरै के देखेँ भनेदेखि ड्रप आउट पनि देखेँ, स्कुल जाने चाहिँ जाने तर स्कुलमा अध्ययन चाहिँ धेरै नगर्ने, धेरै छिटो ड्रप आउट हुने र छिटो म्यारिज गर्ने खालको यहाँ देखेँ। यहाँ के हुनुपर्छ भन्दाखेरि पहिले त आमालाई पनि त्यो कुराको चेतना हुनुपऱ्यो, बुवालाई पनि चेतना हुनुपऱ्यो होइन। त्यो खालको चाहिँ घर परिवारको एउटा वातावरण र विद्यालयमा दिने शिक्षालाई पनि राम्रो किसिमले शिक्षा दिने र अनुशासनमा राख्न सक्ने खालको हुनुपऱ्यो। विद्यार्थीले पनि अब अनुशासनमा बस्नुपर्ने आफ्नो ठाउँमा छँदैछ, तथापि कतिपय अवस्थामा विद्यार्थीहरूले छोडेर हिँड्ने होइन, क्लास राम्रोसँग नबस्ने भने विद्यालयमा त्यो खालको वातावरण उत्प्रेरित गर्ने खालको वातावरण पनि सँगसँगै चाहिन्छ। हामीले उहाँ एकहोरो मात्रै हेरेर हुँदैन, घरमा भएको घरको वातावरणले मात्रै पनि पुग्दैन, विद्यालय र घरको वातावरण दुइटै राम्रो हुनुपर्छ। विद्यार्थीलाई पढ्नको लागि उनीहरूलाई मनोबल उच्च गर्ने खालको, प्रेरणा दिने खालको वातावरण हुनुपर्छ। त्यो नहुँदा पनि कोही पनि विद्यार्थीहरूले के छ भने आफ्नो परिवेशमै पनि त्यो जुन परिस्थिति छ त्यस्तैमा पनि धेरै विद्यार्थीहरू, धेरै स्टुडेन्टहरू अहिले माथिल्लो तहमा पनि पुगिसकेका छन् त्यो अवस्थामा शिक्षा लिएर। र मुख्य कुरो चाहिँ विद्यार्थीले म जो हो महिला हो होइन, अथवा बालिका हो अथवा बालकै हो, उसले पनि म पढ्नुपर्छ भन्ने खालको त्यो चाहिँ पस्नु पऱ्यो क्या। पहिला चाहिँ उसको ज्ञानमा, उसको समाजमा चाहिँ मैले पढ्नुपर्छ भन्ने कुराको जानकारी उसले त्यो कुरा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अहिले त अधिकांश अझै पनि के छ भने हाम्रोमा अधिकांश ग्रामीण महिलाहरू चुलो चौकोमै सीमित हुनुहुन्छ, बाहिर निस्किने महिलाहरू थोरै छौँ, थोरै नै छौँ। हामी निजामती सेवाको कुल सङ्ख्यामा हेर्ने हो भने हामी 26% महिलाहरू मात्रै निजामती सेवाभित्र छौँ भने त्यसमा पनि प्राविधिक जनशक्ति ठुलो छ, प्रशासनमा आउने जनशक्ति चाहिँ महिला जनशक्ति चाहिँ अझै पनि थोरै सङ्ख्यामा हामी छौँ। यसले गर्दाखेरि के हुन्छ भने हरेक महिलाले मैले पढ्नुपर्छ, मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, मैले चाहिँ बेलामा भनौँ न अब जस्तो 3, 4, 5 क्लासदेखि हाम्रो चाहिँ भनौँ न विद्यालय शिक्षामा चाहिँ प्रारम्भ हुन्छ भनेदेखि त्यो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुल जाने, स्कुलमा पढाउने भन्ने विषयमा चाहिँ सबै समुदाय नै लाग्नुपर्छ। अहिले त अब के छ भने गाउँपालिकाले कामै माध्यमिक स्तरसम्मको शिक्षाको जिम्मेवारी त्यहाँ दिएको छ। अब कुन मेथोडोलोजी प्रयोग गर्ने होइन, कुन शिक्षण विधि को प्रयोग गर्ने भन्ने विषय चाहिँ विद्यालयको जिम्मेवारीमा पर्छ। त्यो खालको शिक्षण विधि प्रयोग गरेर विद्यार्थीलाई सिकाउनुपर्छ र विद्यार्थीहरूले एउटा न्यूनतम अहिले त के भयो भने ब्याचलर डिग्री पहिला हामीले न्यूनतम शिक्षा भन्थ्यौँ भने अहिले मास्टर डिग्रीसम्म पुगिसक्यो न्यूनतम शिक्षा होइन। त्यो लेभलसम्म चाहिँ सरासरी पढ्न सक्ने एउटा वातावरण भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र विशेष गरी अब हाम्रो देशमा बेरोजगारी पनि छ, पढिसकेपछि के गर्ने भन्ने खालले पनि मानिसहरू सानैदेखि चाहिँ यतातिर नजाने पनि कोही देखियो। अर्कोतिर गरिबी छ, गरिबीको कारणले विद्यालयसम्म पुर्याउन नसक्ने अभिभावकहरू पनि हुनुहुन्छ। हुन त निःशुल्क शिक्षा छ होइन, अहिले निःशुल्क शिक्षा छ र यो इन्करेजमेन्ट चाहिँ जस्तो घर परिवारबाट भएन भने समुदायले पनि गर्नुपर्छ भन्ने लाग्छ। समाजका जो अगुवा छौँ हामी, जो बुझेका छौँ, अब यसमा सबै क्षेत्रको सहकार्यको जरुरत पर्छ। चाहिँ समाजमा जान्ने बुझ्नेहरूले पनि विद्यालयमा विद्यार्थीहरूलाई पठाउनुपर्छ भन्ने खालको शिक्षा दिन सके, त्यो खालको अवेरनेस गराउन सके चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ। मैले यो भन्न खोजेको होइन कि विद्यालयमा विद्यार्थीहरू पढ्न जानु गएका छैनन्, बालिकाहरू गएका छैनन् भन्ने विषय होइन, तर जति विद्यालयमा गएका छन् ती विद्यालयमा गएकाहरूले चाहिँ एउटा न्यूनतम लेभलको शिक्षा पुरा गर्न सक्ने गरी चाहिँ त्यो वातावरणको चाहिँ निर्माण हुनुपर्छ। त्यसमा चाहिँ घर परिवारले पनि इन्करेज गर्नुपर्छ र विद्यालयले पनि चाहिँ त्यसलाई आकर्षित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि मुख्य कुरा शिक्षामा जोड दिनु पर्यो, असल संस्कार र त्यो खालको वातावरण पनि हुनु पर्यो।
हजुर, वातावरण। हजुर,
अब यहाँले देशका विभिन्न ठाउँमा निजामती सेवा प्रवाहकै क्रममा गइसक्नु भएको छ। अब यो सहित 3वटा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा पनि यहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ, गरिरहनु भएको छ। देशका विभिन्न ठाउँमा रहँदा महिलाहरूको अवस्था नजिकबाट नियाल्ने अवसर पनि प्राप्त गर्नुभयो होला। कस्तो पाउनुभयो महिलाहरूको अवस्था?
महिलाहरूको अवस्था समग्रमा पुरुषको जतिको चाहिँ अब नभएको पनि होइन। अब सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रको महिलाको अवस्था फरक छ। सहरी क्षेत्रमा शिक्षित पनि धेरै हुनुहुन्छ र रोजगारीमा लागेको महिलाहरू पनि धेरै हुन्छ, स्वरोजगार गर्ने महिलाहरू पनि धेरै हुन्छ, उद्यमी हुनुहुन्छ होइन। अहिले त विभिन्न पेसाहरूमा महिलाहरूको चाहिँ भनौँ न विभिन्न पेसाहरूमा महिलाहरूको संलग्नता हामीले देखेका छौँ, गरेका छौँ। ग्रामीण क्षेत्रमा अझै पनि के छ भने हाम्रो परम्परागत रूपमा रहेको कृषि प्रणाली मा आश्रित होइन, अनि धेरैजसो चाहिँ भित्रकै काम गर्नुपर्ने, परिवारको हेरचाह, घरधन्दा, चुलो चौको यो सबै छँदैछ। यद्यपि शिक्षित महिलाको हकमा पनि थोरैको होला अरूले पकाएर खुवाउने, तर भित्रको घरको म्यानेजमेन्ट अहिले पनि महिलाहरूले हेर्नुपर्ने, बाहिर काममा निस्किँदा पनि दोहोरो भूमिका निर्वाह गर्नुपर्ने अवस्था त्यो त छँदैछ। तथापि ग्रामीण महिलाहरूको चाहिँ अझै पनि के छ भने शारीरिक रूपले पनि एकदमै कष्टकर, कति टाढाबाट पानी बोक्नुपर्ने अवस्था अझै पनि छ, घाँस काट्नुपर्ने अवस्था छ, चाहिँ डोको बोकेर तल र माथि गर्नुपर्ने, दाउरा घाँस दाउरा गर्नुपर्ने अवस्था, यो अवस्थाबाट महिला चाहिँ अझै पनि पर हट्न सकिरहेको अवस्था छैन। प्रविधिले फड्को मारिसक्दा पनि हाम्रो ग्रामीण क्षेत्रमा अझै पनि सुधारिएका चुलाहरू छैनन्, सबै ठाउँहरूमा छैनन्। त्यसै गरी अब व्यावसायिक रूपमा कृषिलाई पनि अझै पनि व्यावसायिक रूपमा परिणत गर्न सकेको छैन, आय आर्जन छैन, अझै पनि पुरुषकै आयमा डिपेन्डेन्ट हुनु परेको कारणले महिलाहरूको असमानता, महिला र पुरुष बिचको खाडल पनि अझै छ। अझै पनि के छ भने पितृसत्तात्मक सोच कायमै छ, सबै ठाउँमा त्यो खालको चाहिँ छैन। बाहिर चाहिँ महिला अधिकारको कुरा गरेर नथाक्नेहरू पनि घरमा गएर महिलामाथि नै चाहिँ त्यो असमान व्यवहार गरेको हामीले अझै पनि देखेका छौँ। र अर्को कुरो के छ भने श्रीमतीले चाहिँ दिनभरि पसिना चुहाएर कमाउने र बेलुका आएर चाहिँ पुरुष चाहिँ गएर चाहिँ ड्रिङ्क गर्ने, र त्यसमा पैसा महिलाले दिएन भनेदेखि गएर महिलाले नै त्यसको त्यो कुटाइ खानुपर्ने भनौँ न, त्यस्तो खालको शारीरिक, मानसिक, आर्थिक रूपमा पीडा भोग्नु परेको महिलाहरूको अवस्था छ। र यो अवस्था सुधार्नको लागि धेरै सरकारी रूपबाट, गैर सरकारी रूपबाट प्रयासहरू भएका छन्। सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेको छ। संविधानले महिला र पुरुषलाई बराबरी भनेको छ। मुलुकी संहिता चाहिँ आइसकेको छ, त्यसले पनि महिलाहरूको सम्बन्धमा धेरै अधिकारहरूलाई संरक्षण गर्नको लागि कानुनी व्यवस्था गरेको छ। अब यो सरकारी तौरबाटै कार्यक्रमहरू गएछन्। जनसुरक्षा निकायबाट पनि यो चाहिँ हाम्रो नेपाल प्रहरीबाट सामुदायिक प्रहरी चाहिँ साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न कानुनी विषयमा जानकारी गराएका छन्। गैर सरकारी संस्थाहरूले पनि कानुनी सचेतना गराइरहेको छ। महिलाहरूको पक्षमा कानुनी सहायता गर्नको लागि संस्थाहरू छन्। तथापि पनि पुरुषहरू पनि कहीँ कहीँ चाहिँ अब हिंसाको शिकार भएका छन्। तथापि समग्रमा हेर्दाखेरि महिलाहरू नै हिंसाको शिकार पनि भएका छन्। किशोरीहरूको त्यस्तै समस्या छ, बालिकाको त्यस्तै समस्या छ। द्वन्द्वमा समेत महिलाहरू बढी जोखिममा पनि परेका छन् र महिलाहरू बढी चाहिँ त्यसबाट पीडित पनि भएका छन्। यौन हिंसाहरू पनि भएको छ। महिलाहरूमा अझै पनि के छ भने हामीले चाहिँ यो जिल्लाकै चाहिँ जिल्लामा परेको मुद्दाहरूलाई विश्लेषण गरेर हेऱ्यौँ भने सङ्ख्यात्मक रूपमा जबरजस्ती करणी का मुद्दाहरू, यौन हिंसाका मुद्दाहरू, लैङ्गिक हिंसाका मुद्दाहरू हामीले बढी नै देख्छौँ। र त्यसले गर्दाखेरि अब महिलाहरूको अवस्था चाहिँ अहिले पनि माथिल्लो स्तरसम्म पुरुषको तुलना स्ट्याटसमा पुग्न सकेको छैन। अझै पनि धेरै प्रयासहरू हुनुपर्छ। त्यसपछि अपलिफ्टमेन्ट भनौँ न, माथि बराबरी तहमा ल्याउनलाई अझै पनि धेरै कार्यक्रमहरू जानुपर्ने अवस्था छ। हुन त स्थानीय सरकारहरूले लक्षित कार्यक्रम भनेर कार्यक्रमहरू सञ्चालन गरेका छ। त्योभन्दा अगाडि पनि महिला, बालबालिका लक्षित, ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू आएका छन्। त्यसमा पनि के छ भने सीमित महिलाहरूले, सीमित वर्गका महिलाहरूले मात्रै त्यसको सुविधा पाए भन्ने खालको गुनासो पनि सुन्न पाइएको छ। र मैले आफूले विकास निर्माण कार्य सञ्चालन गर्ने कार्यालयमा पनि बसेर हेर्दा, अनुभव गर्दा चाहिँ मैले के अनुभूति गरेको छु, यो सायद मेरो तितो अनुभूति पनि हुन्छ। त्यो लक्षित वर्गको महिलासम्म कार्यक्रम अझै पनि हामीले पुर्याउन सकेका छैनौँ। जहाँ किनभने उसलाई त बिहान बेलुका हातमुख जोड्ने नै समस्या पर्छ, ऊ त्यो कार्यक्रममा सहभागी पनि हुन आउँदैन र उसले त्यो जुन सचेतना पाउनुपर्ने हो त्यो सचेतना पनि उसले पाइरहेको हुँदैन। त्यसैले सधैँ एकहोरो खालको उसको डे टु डे अब कैयन महिलाहरू पीडाको शिकार भएका छन्, उनीहरू कानुनी उपचारको लागि सम्बन्धित निकायसम्म पुग्न सकिरहेको छैनन्। अब तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनको लागि पनि प्रयासहरू भइरहेकै छ। तथापि त्यो अवस्था चाहिँ विभिन्न हिसाबले लैङ्गिक हिसाबले पछाडि परेको देखिन्छ, शारीरिक रूपले, मानसिक रूपले, शैक्षिक रूपमा, आय आर्जन रोजगारीका हिसाबमा महिलाहरूको चाहिँ स्थिति अलिकति पुरुषको तुलनामा पछाडि परेको छ।
जस्तो यहाँले इलामका डाँडा पाखाहरूमा त्यो परिवेशमा बाल्यकालका विभिन्न क्षणहरू व्यतीत गर्नुभयो, बिताउनु भयो, आफ्ना साथी सङ्गीहरू थिए होलान् र अहिले ती साथी सङ्गीहरू, सँगै पढेका साथीहरू, सँगै खेलेका साथीहरूले भेट्दाखेरि अब तपाईँ त एउटा प्रमुख जिल्ला अधिकारीको रूपमा, सिडिओको रूपमा रहनुभएको छ, के भन्नुहुन्छ साथी सङ्गीहरूले?
अनि साथीहरू खुसी नै हुन्छन्, तिमीले राम्रोसँग पढ्यौ लक्ष्मी, तिमीले राम्रोसँग पढेको कारणले गर्दाखेरि तिमी यो पदमा पुग्यौ, तिमी त्यो पदमा पुग्दा पनि हामी पुगे जस्तो भएको छ भनेर खुसी मान्नुहुन्छ साथीहरूले, होइन? अनि केही कुरामा सहयोग पनि माग्नुहुन्छ, यस्तो कानुनी कुराहरू अरू कुराहरूमा के छ, यसमा के गर्न सकिन्छ भन्नुहुन्छ। मैले उहाँहरूलाई सक्दो सहयोग पनि गर्छु। र के लाग्छ भने एउटै थालमा खाना खाएको साथीहरू चाहिँ को पनि छ, छन त अब जबमा उहाँहरू हुनुहुन्छ, होइन, अरू नै प्रकारको जबहरूमा हुनुहुन्छ, तर उहाँहरूले के भन्नुहुन्छ भने निजामति सेवा जस्तो चाहिँ होइन यो, हामीले जुन जबमा हामी काममा गरेका छौँ, जुन अर्गनाइजेसनमा हामी काम गरेका छौँ, निजामति सेवा जस्तो चाहिँ होइन। त्यसमा जाँदाखेरि धेरै अवसर पनि प्राप्त हुँदो रहेछ र एउटा नेतृत्व गर्ने एउटा ठाउँ पनि रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ। र मलाई एउटा के कुराको खुसी पनि लाग्छ भने त्यो ठाउँ जहाँ चाहिँ मैले सानै उमेरमा दिदीहरूको पछाडि दिदीहरूको हात समातेर म स्कुल गएको थिएँ, त्यो ठाउँबाट चाहिँ म सँगसँगै पढेका साथीहरू कतिले पढाइ बिचैमा छोड्नुभयो, कति आफ्नो घर व्यवहारमा लाग्नुभयो, कति टिचरहरू हुनुहुन्छ अहिले पनि, कति निजामती सेवामै हुनुहुन्छ। तथापि त्यो ठाउँबाट म यो ठाउँमा आउन सकेँ। एउटा मेरो परिवारको, मेरो माइती परिवार, मेरो घरको परिवार, उहाँहरूको सहयोग र मेरो मेहनत, यसले गर्दा यो ठाउँमा आउन सकेँ जस्तो लाग्छ। र मलाई चाहिँ धेरै यहाँहरू जस्तै शुभेच्छा राख्ने, शुभकामना दिने शुभचिन्तकहरू धेरै नै हुनुहुन्छ। मैले जानेसम्म मैले कसैलाई पनि सक्दो सहयोग मैले गरेको छु, जानेर मैले कसैलाई गल्ती गरेको छुइनँ होला जस्तो लाग्छ। अहिलेसम्म पनि मैले जति यो मेरो निजामती सेवामा मेरो 32-33 वर्ष नै भइसकेको छ, म त्यति लामो मैले जब गरिसकेको छु। मैले कसैलाई पनि मैले जानेर मैले यो काम हुने कामलाई नहुने, नहुने कामलाई हुने भनेर मैले गरेको छैन। र जति सक्दो व्यवहारिकता हेरेर मैले गाह्रो साह्रोमा उहाँहरूलाई सहायता नै गरेको छु जस्तो लाग्छ। र उहाँहरूको जुन शुभ भावना छ म प्रति, सेवाग्राहीहरूको शुभ भावना र यहाँहरूको शुभ भावनाले गर्दा अहिले मैले चाहिँ काम गर्न सकेको छु भन्ने लाग्छ। र त्यो एउटा यहाँहरू सबैको प्रेरणा, यसले मलाई सधैँ मनोबल उच्च बनाउनलाई सहयोग गरेको छ। र जुनसुकै समयमा पनि म चाहिँ यो निजामती सेवामा रहँदा मेरो गृह मन्त्रालय प्रति पनि नतमस्तक छु। गृह मन्त्रालयले गत 2076 सालमा मलाई चाहिँ यो प्रबल जनसेवा श्री चतुर्थ मान पदवी पनि दिएको छ। त्योबाट म राष्ट्रपतिज्यूको हातबाट सुशोभित हुने एउटा अवसर पनि मैले प्राप्त गरेँ। र यो निजामती सेवामा रहँदा रहँदै मैले विभिन्न 6-7वटा मुलुकहरूको वैदेशिक भ्रमण गर्ने अवसर पाएँ। यसमा चाहिँ म नेपाल सरकारप्रति धेरै आभारी पनि छु र म धन्यवाद पनि ज्ञापन गर्दछु।
सिडियो साहब, जस्तो यहाँसम्म सिडियोको रूपमा यहाँलाई देख्दाखेरि, हामीलाई वा आम मानिसलाई देख्दाखेरि सहजै रूपमा यो क्षेत्रसम्म, यो ठाउँसम्म आइपुग्नु भयो जस्तो लाग्छ। यद्यपि यहाँका सङ्घर्षका पाटाहरू आफ्नो ठाउँमा रहे, भन्न मिल्छ कस्तो पारिवारिक अवस्थाबाट तपाईँ आउनुभयो?
मेरो परिवार, माइती परिवार, मेरो धेरै सम्पन्न परिवार होइन, एकदम मध्यम स्तरीय परिवार, खानालाई चाहिँ पुग्ने थियो। आमा असाध्य, मेरो बुवा स्वर्ग भइसकेपछि पनि आमा धेरै मेहनती, धेरै परिश्रमी आमा र मेरो दाईहरू पनि त्यो बेलामा दाईहरूलाई पढाउनु भएको, मेरो बुवा हुँदैखेरि दाईहरूलाई पढाउनु भएको र दाईहरू चाहिँ बाहिर बसेर त्यो बेलामा काठमाडौँ बसेर दाईहरू पढिसकेपछि मेरो माइलो दाई गाउँमै जानुभयो र गाउँमै बसेर घरमै बसेर दाईले चाहिँ मावि टिचर हुनुहुन्थ्यो, पढाउनु भएको कारणले गर्दा हामी सबैले एउटा पढ्ने अवसर पायौँ। मेरो जेठो दाई चाहिँ काठमाडौँतिर बस्नुहुन्थ्यो। माइलो दाईले सम्पूर्ण त्यो मुनिका हामी 3जना छोरा भाइहरू र हामी अरू 3जना बहिनीहरूलाई पढाउनु भयो। 2जना दिदीहरूको बालविवाह भइसकेको थियो, उहाँहरूले पनि सामान्य अक्षर चिनेर विवाह भएको हो। मेरो साइली दिदीले 8 क्लाससम्म पढ्नुभयो भने मेरो त्योभन्दा माथिको काइली दिदीले एसएलसी गर्नुभयो र मैले पछिल्लो म कान्छी भएको कारण, छोरा पढ्ने छोरीबाट पढ्ने कान्छी भएको कारणले गर्दा मैले पढ्न पाएँ र मेरो दाईहरू चाहिँ सबैजना मास्टर डिग्री होल्डर हुनुहुन्थ्यो पनि, दाईहरूले पढ्नुभयो। र त्यो एउटा पढ्ने वातावरण पाएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ठुलो कुनै अवसर पाएर होइन, आफ्नो जीवनलाई हातमुख जोड्ने कुरालाई मात्रै निरन्तरता कायम गरेर एउटा सङ्घर्षपूर्ण जीवन छ। काठमाडौँमा बसेर, काठमाडौँमा घर भाडा तिरेर छोराछोरी जन्माउँदै हुर्काउँदै पढाउँदै भनौँ न त्यो गर्नुपर्ने प्रत्येक महिनाको अन्त्यमा हामीसँग केही पनि रहँदैन थियो पैसा। कोही न अवस्थामा छोराहरूको एडमिसन गर्नुपर्दाखेरि अन्यसँग सापटी मागेर पनि हामीले बच्चाहरूको एडमिसन गरेर पढायौँ। जसरी हामीले पढ्नमा दुःख गऱ्यौँ छोराहरूलाई पनि त्यसै गरी पढाउनुपर्छ भन्ने हामीलाई रह्यो। र हामीले बाबुहरूलाई, दुईवटा बाबुहरूलाई कुनै कुराको पनि वर्षको अभाव हुन नदिइकन हामीले छोराहरूलाई पढाउनुपर्छ भन्ने हिसाबमा गयौँ र मैले चाहिँ अलिक बढी समय मेरो परिवारमै दिएँ जस्तो लाग्छ। त्यसैले मेरो जबको जुन क्यारियर छ यो क्यारियरमा अलिक पछि पनि परेको मलाई महसुस हुन्छ। हुन त म यसमा एकदमै सन्तुष्ट छु। दुईवटा छोराहरू जो एउटा डक्टर अहिले सक्न लागेको छ, बाबु एमडी गर्दैछ जेठो छोरो, कान्छो छोरोले चाहिँ इन्जिनियरिङमा मास्टर सकेर ऊ अहिले अमेरिकामा PhD गर्दैछ, बाबुको पनि PhD सकिन लागेको छ। यस अर्थमा पारिवारिक जीवन सफल भएको मैले महसुस गरेको छु। र मेरो श्रीमान जो उहाँले चाहिँ BSc गरेर मलाई विवाह गर्नुभएको थियो, म पनि म्यानेजमेन्टमा ब्याचलर थिएँ। त्यसपछि हामी दुवैजनाले भनौँ न एक खालको सङ्घर्ष गर्दै उहाँले चाहिँ PhD पनि गर्नुभयो र एउटा शिक्षित परिवार एउटा बनाउन सक्यौँ हामीले। त्यसमा पनि म चाहिँ सन्तुष्ट छु। र पढ्यो भने, आफूले पढ्यो भने परिवारलाई पनि बनाउन सकिने रहेछ भनिन्छ। आमा नै प्रथम शिक्षक हुन् र घर पहिलो पाठशाला हो। यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ चरितार्थ भएको मैले एउटा महसुस गरेको छु।
जिल्ला प्रशासन कार्यालय सल्यानमा प्रमुख जिल्ला अधिकारीको रूपमा करिब 4-5 महिना यहाँ भइसकेको छ सल्यान आएको। प्रशासक कडा हुनुपर्छ भन्छन्, भावनात्मक रूपमा तपाईँ कतिको कडा या नरम हुनुहुन्छ?
म बाहिरी देखावटीमा म कडा छैन। मैले त्यो मलाई अरूले पनि भन्छन् तिमी सफ्ट छौ भनेर। म मानिसलाई त्यसरी कुनै पनि सेवाग्राहीलाई या कसैलाई पनि साह्रो शब्दले भरसक भन्नु नपरोस् भन्ने मेरो यो पहिलादेखिकै चाहना हो। मैले दुईटा जिल्लामा काम गरिसक्दाखेरि पनि मैले त्यो कसैलाई त्यसरी साह्रो शब्दले भनेको छैन। भन्छु तर नियमभन्दा बाहिर गयो, ऐनभन्दा बाहिर गयो, कानुनभन्दा बाहिर गयो भने मात्रै मैले त्यस्तो कुराहरू भन्छु। प्रशासक कडा हुनुपर्छ आफ्नो चाहिँ कानुन कार्यान्वयन गर्ने सन्दर्भमा। कानुन कार्यान्वयन गर्ने सन्दर्भमा मैले त्यसरी कुनै लुप होल राखेको अथवा कमजोरी देखाएको छ जस्तो मलाई लाग्दैन। र व्यक्तिसँग व्यवहार गर्ने कुराहरूमा म सफ्ट छु।
सल्यानको बसाइ कस्तो हुँदैछ, सल्यान कस्तो लाग्यो? धेरै ठाउँ घुम्नुभयो होला सल्यानका।
सल्यान मैले त्यसरी नराम्रो रूपमा मैले सल्यानलाई हेरेको छैन। सल्यान अब भू बनोट इत्यादिको हेर्दाखेरि राम्रो छ। दाङको नजिक भएर पनि मलाई एउटा के लागेको भने जति डेभलपमेन्ट हुनुपर्ने हो त्यति डेभलपमेन्ट पूर्वाधारहरू सडकहरू त छन्, तर अन्य कुराहरूमा पनि पूर्वाधारको रूपमा विद्यालयहरू चाहिँ प्रशस्तै रहेछन्। दाङको तुलनामा अलिकति कम हो कि, नेपालगञ्जको पनि सिमाना जोडिएको हिसाबमा अलिक कम हो कि जस्तो मलाई लाग्यो। कुन अर्थमा चाहिँ के रहेछ भने हामी यहाँको धेरैजसो पपुलेसन चाहिँ जो शिक्षित पपुलेसन हुनुहुन्छ, जो सक्षम पपुलेसन हुनुहुन्छ, बाहिर माइग्रेट भएको अवस्था र यहाँ चाहिँ अन्य पपुलेसन यहाँ रहेको कारणले गर्दाखेरि र रोजगारीको अवसर नभएको कारणले गर्दा धेरै माइग्रेट भएको, माइग्रेट भन्दा पनि धेरै भारतमा रोजगारी गर्न जानुभएको, यो अलिकति मैले काम गरेको जिल्लाहरूभन्दाको फरक अवस्था र यहाँ उद्योग धन्दाहरू चाहिँ नभएको अवस्था। यसले गर्दा के भयो भन्दा रोजगारी सिर्जना जिल्लाभित्र नभएको कारणले गर्दाखेरि धेरै यहाँको युवा जनशक्ति, युवा शक्ति भारत गएर काम गर्ने र केही चाहिँ खाडी मुलुकमा गएर काम गर्ने अवस्था देखियो। समग्र रूपमा देशका सबै पहाडी जिल्लाहरूको अवस्था चाहिँ यस्तै नै हो। तर अलिकति के भयो भनेदेखि पूर्वतिर र यसमा यहाँ चाहिँ मानिसहरूको व्यवहार गर्ने तरिका होइन, मानिसहरूप्रति भनौँ न, मैले भन्न खोजेको चाहिँ एकले अर्काप्रति गर्ने व्यवहार, पब्लिकको प्रशासकहरूप्रतिको दृष्टिकोण होइन, दृष्टिकोण केही फरक हो कि जस्तो चाहिँ मलाई लागेको छ।
हामी कुराकानीको अन्त्यमा आएका छौँ। सल्यानमा कार्यरत रहँदाखेरि यहाँ सेवाग्राहीको रूपमा आउने महिलाहरूसँग बेला बेलामा साक्षात्कार पनि हुन्छ होला, के भन्ने गर्नुहुन्छ महिला दिदीबहिनीहरूले यहाँलाई देख्दाखेरि?
महिला दिदीबहिनीहरू चाहिँ पुरुष जस्तै गरेर मलाई सोच्नुहुन्छ कि उहाँहरूले। तर के चाहिँ हुँदो रहेछ भनेदेखि म चाहिँ उहाँहरूलाई आउने बित्तिकै यहाँ बस्नुहोस्, यहाँ गर्नुहोस्, के छ तपाईँको समस्या म सोधिहाल्छु। किनभने कुनै पनि महिला सिडियो प्रमुख जिल्ला अधिकारीसँग पुग्ने भनेको त्यो सानो समस्या लिएर आएको हुँदैन। उहाँको समस्यालाई राम्रोसँग हामीले केलाइदिनुपर्छ। र मैले यो यहाँ मात्रै होइन कि मैले अन्य जिल्लाहरूमा पनि के महसुस गरेँ भने महिला प्रमुख जिल्ला अधिकारी हुँदाखेरि उहाँले खुलस्तसँग आफ्ना समस्याहरू राख्न सक्नुहुँदो रहेछ। र धेरैजनाले भन्नुभयो सिडियो साहब तपाईँ चाहिँ यहीँ बसिदिएदेखि हुन्थ्यो भनेर मलाई अहिले धेरै महिलाहरूले पनि त्यो कुराहरू भनिराख्नु भएको छ। र उहाँहरूका समस्याहरू सकेसम्म मैले आफ्नो तहबाट सक्नेसम्म, किनभने हामीसँग त साधन हामीसँग छैन, भन्न खोजेको आर्थिक हिसाबले हामीलाई जति यहाँ आएको हुन्छ त्योभन्दा बाहिर हामी उहाँहरूलाई कुनै किसिमले सहयोग गर्न मन लाग्यो भन्दा पनि हामीसँग दिने कुनै आर्थिक सहयोगको रकम हुँदैन। तर मौखिक रूपमा हामीले सबै सल्लाह दिन्छौँ, तपाईँ यहाँ जानुहोस्, यहाँ गएर यसो गर्नुहोस्। यहाँबाट समाधान हुने कुराहरूमा महिलाहरू जो आउनुभएको छ, मैले सकेसम्म महिला र पुरुष, मैले यसलाई पुरुषलाई पनि छुट्याएको छैन र उहाँहरूसँग सकेसम्म राम्रो व्यवहार गर्ने। र म हामीलाई सुरुमा गृहबाट प्रमुख जिल्ला अधिकारी हुन आउँदा पनि के भन्नुहुन्थ्यो भने त्यतिखेर तपाईँ सकेसम्म बाहिर जाने भन्दा पनि अफिसमा बसेर पब्लिकका गुनासा सुन्नुहोस् है, गुनासाहरूको सम्बोधन तपाईँहरूले गरिदिनुपर्छ भन्ने कुराको मैले त्यो सुरुमा पाएको हुनाले मैले धेरै उहाँहरूको चाहिँ आएका कुराहरूलाई सुनिदिने गर्छु र जहाँ त्यो गुनासो लिएर अन्यत्र निकायहरूमा स्थानीय तहमा जानुपर्नेछ या मालपोत कार्यालयमा, नापी कार्यालय या पूर्वाधारमा जानुपर्छ या सिँचाइमा जानुपर्छ भने नि त्यस्तोमा यो लिएर यसरी जानुहोस् है भनेर भन्दाखेरि उहाँहरू खुसी नै भएर गएको मैले त्यो महसुस गरेको छु। अब यो चाहिँ विषय चाहिँ अब आफूलाई मलाई लागेको विषय हो, पब्लिकले फिलिङ गर्ने विषयहरू चाहिँ यहाँहरूले जान्नुहुन्छ।
अन्त्यमा यो भिडियो, यो कुराकानी हेरेर बसिरहनुभएका दर्शकहरू, अझ विशेष त महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूको अवस्थालाई मैले राम्रोसँग बुझेको छु। तपाईँहरू आफू जो पढ्न सक्नु भएन त आफ्नो समय गइसकेको छ भने पनि आफ्ना सन्तानहरूलाई र छोराछोरीलाई बराबरी पढाउनको लागि तपाईँहरूले प्रयास गर्नुहोस्। पढाउने कुरा त्यति सजिलो छैन। आफ्नो सन्ततिहरूलाई शिक्षा दिने कुराहरूमा यहाँहरूलाई धेरै दुःख हुन्छ, आर्थिक अभाव हुन्छ। त्यो आर्थिक अभाव झेलेर भए पनि छोराछोरीलाई पढाउनुपर्छ, छोराछोरीहरूलाई पनि मेहनत गर्न सिकाउनुपर्छ, घरको काम गरेर पनि छोराछोरीहरूले पढ्न सक्छन्। यो खालको शिक्षा चाहिँ तपाईँहरूले दिनुपर्छ र छोराछोरीहरूलाई पढाउनुहोस्। तपाईँहरू आफू पनि सधैँभरि के भनेदेखि मैले केही गर्न सक्दिनँ, मैले यो महिलाहरूले गर्न नसक्ने काम हो भन्ने नगर्नुहोस्। आफूले सक्ने काममा हामी सक्छौँ भन्नुहोस्। महिलाहरूसँग पनि एक अर्कासँग अब कति कोही के देख्यो भने सासु बुहारीसँग एकदमै नराम्रो पनि देखिएको छ। सासूलाई पनि आमा सरह सम्झिनुहोस् र सासू जो हुनुहुन्छ उहाँले पनि बुहारीलाई छोरी सरहको व्यवहार गर्नुहोस्। यसो गरेर पनि परिवारमा शान्ति हुनुहुन्छ। परिवारमा शान्ति हुनु नै परिवारको समृद्धि हो। र छोराछोरीलाई बराबरी पढाउने कुरा गर्नुहोस् र छोरीहरूलाई पनि गलत बाटोमा हिँड्ने देख्नुभएको छ भने त्यसबाट रोकेर सही बाटो मार्गदर्शन दिनुहोस् र आफ्ना छोराछोरीहरूलाई निजामती सेवातिर जानको लागि पनि उत्प्रेरणा प्रदान गर्नुहोस्। जुनसुकै कुरा पनि लोकसेवा दिने मात्रै होइन, ब्याङ्कमा पनि तपाईँहरू प्रवेश गराउन सक्नुहुन्छ। त्यसपछि अरू एनजिओहरू पनि छन्, माध्यमिक विद्यालयहरू पनि छन्, निम्न माध्यमिक भनौँ न आधारभूत विद्यालयहरू पनि छन्। तपाईँको छोराछोरीको शैक्षिक योग्यता अनुसार उनीहरूलाई आफ्नो खुट्टामा उभिने गरी जबमा लाग्नलाई प्रेरित गर्नुहोस्। तपाईँले गरेको प्रेरणाले छोराछोरीहरूको भविष्य उन्नत हुन्छ। छोराछोरीको भविष्य उन्नत हुनु, उज्जवल हुनु, छोराछोरीहरू आफ्ना खुट्टामा उभिनु भनेको तपाईँहरूको लागि, तपाईँहरूको वृद्ध अवस्थाको लागि पनि त्यो एउटा सहारा हुनसक्छ। म यही कुराको अनुरोध गर्न चाहन्छु।
हवस्, कुराकानी र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मेरो व्यक्तिगत कुराहरू साथै अफिसियल विषयहरूलाई यहाँ मलाई भन्ने एउटा अवसर दिनुभयो। यसको लागि दियो टिभी परिवारलाई लगायत यहाँहरूलाई म कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाई खतिवडासँग। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कुराकानीबाट आज्ञा चाहन्छु। नमस्ते।